जिन्दगीमा हरेक दिन बिहानदेखि बेलुकासम्म सासानो घटनाहरू घटिरहन्छ। सासानो काम भन्नुहोस्, घटना भन्नुहोस्, इभेन्ट्स भन्नुहोस्, भइरहन्छ। यही सासानो इभेन्ट्सको जोड नै एक दिन हो। अब यो बिहानदेखि बेलुकासम्म हुने सासानो जो घटनाहरू छ, त्यो घटनाहरू दुई क्याटेगोरीमा जान्छ। एक क्याटेगोरी या त हामीले भने जस्तो हुन्छ, अर्को क्याटेगोरी या हामीले नभने जस्तो, अथवा हामीले चाहेको जस्तो अथवा नचाहेको जस्तो, यही दुईटा क्याटेगोरीमा जान्छ। हो कि होइन एकचोटि चिन्तन गर्नुहोस् त। निश्चित रूपमा हो। दिनभरि जे जे घटनाहरू घट्छ त्यो घटना चाहिँ कि चाहिँ हजुरले चाहेको जस्तो हुन्छ कि चाहिँ हजुरले नचाहे जस्तो हुन्छ। अब चाहेको जस्तो हुँदा चाहिँ एकदम खुसी लाग्छ हामीलाई, अब नचाहे जस्तो भयो भने फेरि दुःख लाग्छ हामीलाई, अनि कस्तो दुःख भयो। अनि यही रूपले अगाडि हेर्दै हेर्दै जाँदाखेरि जीवनमा कहिलेकाहीँ ठुल्ठुलो असफलताहरू पनि, दुःखहरू पनि मिल्छ। अनि त्यति बेला हामीलाई के लाग्छ भने जीवनले हामीलाई दुःख दिइरहेको छ, मैले साह्रै दुःख पाएँ जस्तो लाग्छ। तर वास्तवमा यसो होइन। बिहानदेखि बेलुकासम्म जे जे घटनाहरू घट्छ, राम्रो घटनाले पनि हामीलाई सिकाएर अगाडि नै बढाउनु खोज्छ, नराम्रो घटनाहरू अथवा हामीले नभनेको जस्तो नचाहेको जस्तो घटनाले पनि हामीलाई पाठ सिकाउँदै अगाडि बढाउन खोजेको। मित्रहरू, यो संसारमा हरेक चिज दुई छ नि, दिन छ रात छ, सुख छ दुःख छ, मिलन छ बिछोड छ, सम्मान छ अपमान छ, प्रेम छ घृणा छ, जीवन छ मृत्यु, सब दुई छैन त छ नि। अनि यो दुइटै चिज चाहिन्छ नि। दिन र रात भएपछि बल्ल कस्तो राम्रो हुन्छ होइन? रातको कति महत्त्व छ, दिनको कति महत्त्व छ। यो सुख दुःख हरेक चिजको जीवनमा ज्यादै महत्त्व छ। मानिसले सुखबाट भन्दा पनि धेरै दुःखबाट सिकिरहेको हुन्छन्। त्यस कारणले बिहानदेखि बेलुकासम्म हाम्रो जीवनमा जे जे घटनाहरू घट्छ त्यसलाई हामीले कसरी बुझ्नु पर्यो भने यो जो मैले चाहेको जस्तो घटना घटेन, मैले चाहेको जस्तो घटना घटेन अथवा मैले नचाहेको जस्तो घटना घट्यो, यसले मलाई सिकाउन आइरहेको छ, मैले सिक्छु भनेर त्यसलाई स्वीकार गऱ्यौँ भने हामी अगाडितिर बढ्यौँ। है तेरिका यो यस्तो कस्तो भएको, खालि इरिटेट हुन्छ यो भन्यो भने, भने जस्तो भयो भनेदेखि चाहिँ फेरि के हुन्छ, अब हामी दुखी हुन्छौँ, निराश हुन्छौँ। हामीले एक मिनट मात्रै अनह्याप्पी भयौँ भने अर्को एक घन्टा हाम्रो बिग्रियो। 10 मिनट जति हामी स्याड भयौँ, एकदम गुम्म परेर बस्यौँ,